हरिमाई हरिमाई।
ओइ केटा, के गर्दैछस्?
साथी यार, मायालाई चिठी लेख्न लागेको नि, धेरै समय भयो घर पनि नगएको।
हो यार, धेरै भयो नगएको पनि। ए साँच्ची, कर्नल साहबले बोलाउनु भएको छ, ल गइहालौँ त छिटो।
ल ल, जाउँ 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 जाउँ।
जवानो सावधान, अब आउने हप्ता बिदाको घोषणा गरिएको छ। केही दिनपछि।
यति लामो समयपछि बल्ल घर जाँदैछु, मेरो मायाले पर्खिरह होला है।
हरिमाई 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 हरिमाई। आकाश राम्रो जुन ताराले हो, धरती राम्रो जुन किरीले हो। आकाश राम्रो जुन ताराले हो, धरती राम्रो जुन किरीले हो। काठै खायो धमिराले, मनै खायो मन किरीले हो। हरिमाई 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 हरिमाई।
अब मैले मेरो मायालाई छिटै भेट्न पाउने भयो।
जान्छु म त सरर नौतुनारेलैमा, नरौ माया धरर छुटिने बेलैमा। सिरेटोमा शीतको थोपा पाउ छोइ गयो, घाम लागि शिर छुँदा जुनै प्यारो भयो।
ए बुढा,
काँडामै टेकौला आगामै हिँडौला, तिमी नै प्राण तिमी नै प्यार, अरू त को छ र। तिमी नै प्राण तिमी नै प्यार, अरू त को छ र।
मेरो खुसी तिमी नै हौ, छाडी कहाँ जानी, तिमी नै सास मेरो, तिमी नै परानी। हरिमाई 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 हरिमाई।
जान्छु म त सरर नौतुनारेलैमा।
बहिनी, क्याम्पमा भएको भिडन्तमा हामीले उसलाई बचाउन सकेनौँ। उसको अन्तिम चिनो।
माया, सन्चै छौ? म नि यता सन्चै छु। तिम्रो धेरै याद आइरहेको छ। तिमीसँग बिताएका ती हरेक पलहरू म सम्झिरहन्छु। कहिलेकाहीँ यस्तो लाग्छ कि तिमीसँग नभेटिकन यतै नै मेरो प्राण जाने हो कि। माया, आफ्नो ख्याल गर्नु है, अनि हाम्रो हुनेवाला बच्चाको नि ख्याल राख्नु ल।
हरिमाई हरिमाई।
यथार्थपरक तर बब्बाल प्रस्तुति दिनुभयो कलाकार भिरेन श्रेष्ठले।
यति लामो समयपछि बल्ल घर जाँदैछु, मेरो मायाले पर्खिरह होला है।
भिरेन श्रेष्ठ चाहिँ मलाई नेपाल टेलिकमको प्याक सिस्टम जस्तो लाग्छ।
जस्तो खोज्यो त्यस्तै भेटिन्छ, जे खोज्यो त्यही पाइन्छ, जत्रो खोज्यो त्यत्रै भेटिन्छ। एकचोटि जोरदार ताली वीरेनको यो प्रस्तुतिको लागि। रोमान्टिक पनि छ, स्टोरी टेलिङ पनि छ, सँगसँगै लास्टमा गएर सरप्राइज र त्यसले भाव विभोर बनाएको छ। पर्फेक्ट प्याकेज भिरेन श्रेष्ठ। यो प्रस्तुतिको बारेमा के भन्न चाहनुहुन्छ कविताजी?
वीरेन, हजुरको एक्टको त के कुरा गर्नु होइन, जहिले पनि हजुर स्टेज चढ्नुहुन्छ, मन चोरेर जानुहुन्छ होइन। के चाहिँ भन्ने, इच एन्ड एभ्रिथिङ, झन् स्पेसली आज जुन तपाईँले त्यो सलसँग गर्नुभएको इच एन्ड एभ्रिथिङ यस्तो ब्युटिफुल थियो, बिट किलिङदेखि लिएर हरेक मुभ्सहरू, त्यही माथि लास्टमा एक्टिङ। वीरेन रोको देख्दाखेरि चाहिँ मन कस्तो चसक्क हुने रहेछ। तर यो सबै कुरा राम्रो छ, यसरी नै अझै अगाडि बढ्दै जानु, यो स्पिड नछोड्नुहोस्, त्यही भन्न चाहन्छु। अनि all the best for your future.
Thank you so much, thank you so much.
Thank you madam. Priyanka ma'am.
अब मैले मेरो मायालाई छिटै भेट्न पाउला।
Dance त अब उसको एकदमै नै राम्रो छ, जसरी उसले सानो सानो बिटहरू खेलाउँछ होइन, तर म चाहिँ उसको फ्यान, उसको एक्सप्रेसन्सको र यतिको चाहिँ हो क्या, जसरी उसले फेसबाट भाव देखाउँछ नि, जस्तो सुकै गीतमा प्रायः जस्तो रोमान्टिक साइड नै देखाइरहेको हुन्छ होइन। त्यसपछि म त यसरी नै काम नै लागेको जस्तो हुन्छु अनेस्टली, किनभने त्यो एक्सप्रेसन यस्तो डिरेक्टली हान्छ कि, अनि एउटा एज अ आर्टिस्ट अर्को आर्टिस्टको एक्सप्रेसन्सहरू हामीले फिल गर्न सक्छौँ होइन। अब फेरि वीरेनको त छुट्टै खालेको स्पेस छ मेरो हार्टमा। सो वीरेन आज पनि अति राम्रो नाच्यौ एन्ड फोटो खिच्ने होइन मसँग।
एकदम ढुक्कवाला खिच्ने।
के हुँदैछ यहाँ, के हुँदैछ, के हुँदैछ?
Thank you so much, धन्यवाद म्याम। अनि आज चाहिँ मैले हजुरलाई हेरिएन, किन भन्दाखेरि आज म अलिक यतातिर हेरेको थिएँ, किन भन्दाखेरि त्यहाँ हेरेपछि छुट्टै वाला क्या, त्यो मलाई ढुक्क थाहा लास्टमा सेन्टी हुनुपर्छ है, सक्दिनँ म। हो, यो एकदम साँच्ची घटनै भनौँ यो। आज अब यतै भएर यतै हेरेँ नि त, किन फेरि यस्तो होइन, त्यहाँ नि छुट्टैवाला छ कि। अब यता चाहिँ अलिकति त्यो पनि आज हजुर फेरि यस्तो छुरा भएर आउनु भएको कि फेरि छुट्टैवाला छ कि त्यहाँ, अनि त्यही भएर चाहिँ अलि त्यही भएर नहेरेको, त्यहाँ यस्तो स्टार्टिङ गरेँ अनि यसो गएँ अनि यसो हेरेँ त्यहाँ छुट्टैवाला आइदियो कि, यस्तो मुडेँ ल ठिक छ है, मतलब दुईपट्टि होइन,
What do you mean ठिक छ? म चाहिँ छुरा देखाएको छैन।
होइन होइन, अब हजुर मतलब छ नि त
ब्लेड ब्लेड ब्लेड
के छ?
अलि
ब्लेड छ।
क्याम्पमा भएको
बवालै छ कि हजुर, के भन्ने मतलब राम्रो हुनुहुन्छ नि त।
तपाईँ छुरामा जानुहुन्छ, ब्लेड छ।
अब जे होस् हजुर मतलब अब जज हुनुहुन्छ नि त,
माया, सन्चै छौ? म नि यता सन्चै छु। तिम्रो धेरै याद आइरहेको छ।
मतलब हुनुहुन्छ, मतलब त्यो छुट्टैवाला कि अब त्यहाँ चाहिँ अलिकति अलि हुँदैन कि सेन्टी।
तिमीसँग बिताएका ती हरेक पलहरू म सम्झिरहन्छु। कहिलेकाहीँ यस्तो लाग्छ कि तिमीसँग नभेटिकन यतैमै मेरो प्राण जाने हो कि।
म्यानेजमेन्ट देखाउन हामीले वीरेनको म्यानेजमेन्ट स्किल क्या, एमबिए गरे मान्छे हो।
माया, आफ्नो ख्याल गर्नु है, अनि हाम्रो हुनेवाला बच्चाको नि ख्याल राख्नु ल।
खैर मतलब स्किलको हिसाबले सर युनिभर्सिटी जानु पर्दैन सर, देखिन्छ ट्यालेन्ट। गम्भीर सर के भन्न चाहनुहुन्छ वीरेनको आजको ओभरअल पर्फर्मेन्सको बारेमा?
के अरे प्रियङ्काले भनेको कुरामा जोडिहाल्छु, किन अघि पनि मलाई भन्नुभएको थियो सपना देखिरहेको थिएँ वीरेनको, मेरो सपनामा आयो भनेर, र त्यो सपनामा घोचघचाउने उसलाई उठाउने मै हुँ।
यति लामो समयपछि बल्ल घर जाँदैछु। मेरो मायालाई पर्खिरह होला है।
कति बेर सुतेको सुटिङ छ आज म्युजिक भिडियोको, अनि सपना उसको देखे पनि म्युजिक भिडियो फेरि मैसँगै खेल्नु परेको थियो। एनिवे, त्यो जस्ट जोक अफ पार्ट तपाईँले भने जस्तो।
हजुर
अब यतातिर जाउँ। अब वीरेनको एकदमै अझ सिरियस पर्फर्मेन्स थियो, अगाडि एकदम रोमान्टिक तरिकाले नाचे पनि, र मलाई चाहिँ कस्तो फिल भयो भने जुन स्टार्टिङ भयो नि तपाईँको यो पर्फर्मेन्सको स्टार्टिङबाटै मलाई यो इन्डिङमा यो पर्दाको पछाडि के छ, इन्डिङमा के हुन्छ, त्यो बाँधेर राख्न सक्नुभयो क्या तपाईँको पर्फर्मेन्सले। त्यो इन्डिङसम्म कतिखेर इन्डिङ आउँछ, कतिखेर क्लाइमेक्स आउँछ जस्तो भएको थियो। र जो पनि पर्दाको पछाडि हुनुहुन्थ्यो उहाँहरूलाई एकदमै म ताली बजाउँछु।
Thank you so much है, जो पनि पछाडि थियो मेरो भाइहरू,
5 मिनटसम्म तपाईँहरू यार पक्कै पनि कतिखेर सकिन्छ के मतलब त्यो पर्दा पछाडिको जुन अब उहाँहरूको जुन अब कति सिरियस भएर बस्नु भएको थियो कि क्यारेक्टरमा कि अलिकति गफसप गरेर बस्नु भएको थियो, जो समात्नु भएको थियो उहाँ चाहिँ एकदम सिरियस नै हुनुहुन्थ्यो, गम्भीर नै हुनुहुन्थ्यो। बाँकी पनि सबै मतलब यो तपाईँको पर्फर्मेन्सको लागि यत्रो मेन पावर, त्यसको लागि तपाईँले पनि धन्यवाद भन्नै पर्छ उहाँहरूलाई जस्तो लाग्छ।
एकदम एकदम thank you सो मच मेरो केटाकेटीहरूलाई सबलाई होइन, धेरै धेरै धन्यवाद।
र मलाई सबैभन्दा राम्रो लागेको चिज ओभरअल पर्फर्मेन्स यति राम्रो थियो नि, सबै म धेरै चिजहरू त नोट गर्न पाइनँ।
अब मैले मेरो मायालाई छिटै भेट्न पाउला।
एउटा एकदमै मिठो चिज यहाँ जुन अगाडि एजमा आएर गर्नुभयो नि, हो रिमै गरेर त्यो टक्क जुन लेगको वेभ लिनुभएको थियो नि, यति मिठो लागेको थियो। अर्को तपाईँको पाउ छोएर गयो भन्नाले जुन लेगको टक्क टच गरेर स्लाइड गर्नुभएको थियो, त्यो यति मिठो थियो। र एउटा त्यो रिस्टबाट रोल गर्नुभएको थियो तपाईँले, रिस्ट टेकेर, र त्यस्ता धेरै चिजहरू थियो, मैले एकदम नोटिस गरेको थिएँ, तर धेरैजनाले कमेन्ट गरिसकेपछि बिर्सेँ कि मैले पनि के के नोट। र ओभरअल पर्फर्मेन्स यति मिठो थियो, यति राम्रो थियो। र वीरेन तपाईँ फेरि मान्छे पनि एकदमै उहाँ एकदमै हुन्छ नि, एकदम फ्रेङ्क टाइपको, त्यो मनमा पाप नभएको टाइपको लाग्छ क्या उहाँलाई हेर्दा, जसरी बोल्नुहुन्छ, कहाँ के बोल्ने सायद उहाँ त्यो त्यति सोचेर पनि बोल्नुहुन्न, तर त्यही राम्रोपन उहाँको जस्तो लाग्छ मलाई। र त्यस्ता मान्छे, यस्तो मनको चोखो मान्छेलाई भोट पाउनै पर्छ र तपाईँले पक्कै पनि भोट पाउनुहुन्छ। All the best, thank you.
Thank you so much sir, thank you so much.
Thank you Biren, making us this much privilege. भन्न त बाँकी केही पनि छैन, अब सिधा भोट अपिल गर्नुहोस्।
नमस्ते सबैजनामा, मेरो नाम चाहिँ भिरेन श्रेष्ठ, म चाहिँ चितवनबाट representing Chitwan and the Nepali crew. मलाई हजुरहरूले अर्को राउन्डमा हेर्न चाहनुहुन्छ भने प्लिज धेरैभन्दा धेरै भोट गरिदिनु होला। भोट गर्नका लागि चाहिँ www.heaventoes.comबाट गर्न सक्नुहुनेछ र विदेशमा रहनुहुन्छ भने ग्लोबल अनलाइन पेबाट भोट गर्न सक्नुहुनेछ। अनि सबैजनालाई धेरैभन्दा धेरै भोट गरिदिनु होला। मलाई अगाडि राउन्डमा अझै पनि यस्तो खतरनाक खतरनाकवाला पर्फर्मेन्सको लागि म एकदम तयार छु होइन। अनि त्यसको लागि सबजनाले मलाई भोट गरिदिनु होला र जति पनि मलाई माया गर्नुहुन्छ सबैजनालाई धेरै धेरै माया मेरो तर्फबाट। Thank you so much.
र यहाँहरूको जानकारीको लागि भन्न चाहन्छु, हाम्रा कन्टेस्टेन्टहरूलाई ई सेवा र
एनआइसी एसिया ब्याङ्कको एपबाट पनि सिधै भोट गर्न सक्नुहुनेछ।
आइतबार 4 बजेसम्म हाम्रा सम्पूर्ण कन्टेस्टेन्टहरूलाई भोट गर्नुहोला। त्योभन्दा पछाडि गरिएको भोट भ्यालिड हुने छैन।
Thank you Biren, thank you very much.